यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
अहिले दर्शकवृन्द हाम्रो माझमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बैतडीका प्रमुख हुनुहुन्छ। उहाँसित के जान्ने प्रयास गरिरहेका छौँ यस कार्यालयको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, हजुर कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन्, छोटकरीमा भनिदिनुहोस् न।
सर, म जस्ट एक वर्ष भयो भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दार्चुलाबाट गत 81 साल मङ्सिरकै 5 गते म हाजिर भएको थिएँ बैतडी विज्ञ केन्द्रमा।
हजुर सर।
र त्यहाँबाट आएदेखि अहिले हुन त सुदूरपश्चिम प्रदेशका सबै जिल्लास्थित कार्यालयहरूमा हाम्रो जनशक्ति एकदमै अभाव छ। हामीले समीक्षामा विभिन्न फोरमहरूमा भन्दै गरेको कुरा पनि हो र तथापि अब यो सल्भ हुन सकेको अवस्था छैन। त्यो कारणले पनि हाम्रो कार्यालयको कार्यबोझका हिसाबले एकदमै व्यस्तता छ।
हजुर
र हामीले अब तैपनि स्थानीय तहका निकायहरूसँग, हाम्रो शाखा पशु शाखाहरूसँग समन्वय, जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर हाम्रा कार्यक्रमहरू करिब करिब नियमित रूपमा सञ्चालन गर्ने गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सर, गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम योजना सबै थिए, प्रगति उपलब्धिको कुराहरू के भयो, कस्तो रह्यो, जानकारी गराइदिनुहोस् न।
प्रगतिको हकमा भन्नुपर्दा गत आबको वित्तीय प्रगति चाहिँ हामी 85% थियौँ र भौतिक प्रगति करिब 92% पुगेको थियो हाम्रो।
हजुर सर।
र कार्यक्रम लगभग हामीले एक दुईटा कार्यक्रम जुन कार्यविधिको अभावको कारणले र कुनै ठाउँमा अलिकति यो सामुदायिक कुराहरू नमिलेर बाहेक अरू सबै कार्यक्रमहरू सम्पन्न भएका थिए सर।
सर, यो आर्थिक वर्षमा कस्ता योजना कार्यक्रमहरू रहेका छन्, बजेट पर्याप्त छ कि छैन? हामीले फेरि के सुनेका छौँ भने प्रदेश सरकारले बजेट कटौती गर्ने रे भन्ने कुराहरू, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
यो आर्थिक वर्षमा गत विगतको कार्यक्रमभन्दा अलि छुट्टै किसिमले आएको छ। जस्तो एउटा पालिका दुईटा उत्पादन भनेर हाम्रो बैतडी जिल्लामा विज्ञ केन्द्र मार्फत 10वटै पालिकामा 10वटा स्थानीय तहमा 40-40 लाखको हिसाबले 7वटा पालिकामा बाख्रा पालन कार्यक्रम र तीनटा पालिकामा चाहिँ भैँसी प्रवर्धन भन्ने कार्यक्रम छ। र बजेटको हिसाबले भन्नुपर्दा अनुदानका कार्यक्रम बाहेक अरू प्रशासनिक बजेटमा केही कटौती हुनसक्छ भन्ने मौखिक जानकारीहरू हाम्रो माथिल्लो निकाय मन्त्रालय निर्देशनालयबाट भएको छ र हालसम्म हामी के के कुराहरू जस्तो गोष्ठी मिटिङका कुराहरूमा चाहिँ अलिकति फास्ट ट्र्याकमा गएका छैनौँ। अनुदानमा सायद कटौती हुँदैन होला र हामीलाई जहाँसम्म विश्वास छ।
सर, अनुदानका कार्यक्रमहरू रहेका छन् होइन, अनुदान वास्तविक किसानले पाए कि पाएनन् भन्ने पनि प्रमुख प्रश्न हो, हजुरलाई थाहा छ। कसरी वितरण गरिराख्नु भएको छ तपाईँहरूले यस जिल्लामा भनिदिनुहोस् न।
त्यसको उसमा चाहिँ अब बाह्य परिवेश के छ भने अब अनुदानको कार्यक्रम अब वास्तविक किसानले पाएन भन्ने कुराहरू पनि यदाकदा प्रश्न उठेको अवस्था चाहिँ छ। तर जहाँसम्म हामीले हाम्रो प्रयासले भएसम्म चाहिँ हामीले वास्तविक किसानसँगै पुगाउने प्रयास गरेका छौँ। तथापि यदाकदा काहीँनिर त्यस्तो रह्यो भने पनि किसान त किसानै हुन्, थोरै कम गरेको र थोरै बढी गरेकोमा मात्रै फरक होला, अन्यथा त्यस्तो केही पनि छैन। अब ठ्याक्कै भन्नुपर्दा टेक्निकल कुराहरूमा जस्तो मैले भनिहालेँ कर्मचारी अभावको कुराहरू, स्थानीय निकायहरूसँग धेरै कुरामा कोअर्डिनेसन गर्नुपर्ने कुराहरू, उहाँहरूले सिफारिस गरेको, उहाँहरूले यो ठिक छ भनेर भएको कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई नै सहयोग लिएर काम गरेको अवस्था हो।
सर, यो अनुदान पाउनको लागि कृषक किसानले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ त्यो पनि दर्शकबिन जनता किसान सबैलाई जानकारी गराइदिनुहोस् न।
यसको प्रक्रिया भनेको पहिला त हाम्रो कार्यक्रम स्वीकृत भएर आउँछ र स्वीकृत कार्यक्रम भइसकेपछि कुनै कुनै नयाँ कार्यक्रमहरू चाहिँ के हो कार्यविधि नभएर कार्यविधि जस्तो अहिले पनि हामीले एक पालिका दुई उत्पादन भन्ने जुन कार्यक्रम थियो हिजो अस्ति मात्रै कार्यविधि पास भएको छ। कार्यविधि पास भएर आइसकेपछि हामीले एउटा कार्यालयमा आन्तरिक छलफल गर्छौँ सूचना प्रकाशन गर्ने भनेर, अनि त्यसपछि एउटा बैठकबाट पास गराएर सूचना प्रकाशन गर्छौँ। सूचनाहरू चाहिँ एफएम स्थानीय तहमा दिन्छौँ। त्यहाँबाट प्रस्तावहरू आइसकेपछि हामीले सर्ट लिस्टिङ गर्ने अब त्यो व्यवस्थापन प्रणालीमा लैजान्छौँ। अनि त्यो भइसकेपछि हामीले प्रत्येक पालिकामा अनुगमन गरेर कृषकहरूको फिल्ड भेरिफिकेसन गरेर छनौट प्रक्रियामा ल्याउँछौँ। अनि त्यसपछि एउटा समिति हुन्छ, समितिमा फेरि छनौटमा पुरा गरिसकेपछि के अरे सम्झौताको लागि आह्वान गर्छौँ।
सर, सम्भावनाहरू पशु पन्छी त्यसै गरेर मत्स्यमा हाम्रो जिल्लामा के छ र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्छ सर?
यसको विषयमा भन्नुपर्दा सम्भावना चाहिँ बैतडी जिल्लाको कुरा गर्ने हो भने इभन बाख्रा एकदमै राम्रो छ। त्यसपछि भैँसीलाई पनि अहिले प्रदेश सरकारले एकदमै प्रायोरिटीमा राखेको छ। तथापि केही हाम्रा किसानहरू जनचेतनाको अभाव, यो खरी रोगको अवस्था, यसले चाहिँ अलिकति सशङ्कित भएका छन्। अबका दिनहरूमा चाहिँ बाख्रा र भैँसी प्रवर्धनलाई नै बढी जोड दिने भन्ने नीति अनुसार बैतडी जिल्लामा बाख्रामा त कमी छैन। अहिले सबै व्यवसायहरू बाख्रामा लागि परेका छन् र आम्दानीको राम्रो स्रोत पनि भएको छ र भैँसीबाट पनि भोलिका दिन राम्रो सम्भावना हुनसक्छ भन्ने हिसाबले अहिले हामीले 3वटा पालिकाबाट सुरुवात गरेर भोलिका दिन अरू पालिकाहरूमा पनि बिस्तारै बजेटको व्यवस्थापन गरेर लैजाने कुराहरू छ। र चुनौती भन्नुपर्दा मैले सुरुमा नै भनिहालेँ, हाम्रो विज्ञ केन्द्रमा एकदमै कर्मचारी अभाव, हजुरहरूले देखिसक्नुभयो। एउटा कार्यालय प्रमुख म यहाँ छु र एउटा सूचना अधिकारी भनेर हामी दुईजना प्राविधिकले जिल्लाभरि हेर्नुपर्ने। त्यसपछि त्यो निर्माणका कुराहरूमा हाम्रो कुनै ओभरसेयर इन्जिनियरको दरबन्दी नै नभएको, स्थानीय तहलाई नै हामीले गुहार्नुपर्ने, उहाँहरूले जस्तो लागत इस्टिमेट मूल्याङ्कन जे दियो त्यसैको आधारमा हामीले काम गर्नुपर्ने भएको हुनाले पनि यो एकदमै चुनौती छ।
सर, तपाईँहरूको अस्पताल पनि रहेको छ होइन, अस्पतालमा के कस्ता सेवाहरू रहेका छन् जनताका लागि, सेवाग्राहीका लागि, पशुका लागि, पन्छीका लागि भनिदिनुहोस् न।
अस्पताल नितान्त वास्तवमा त्यो जुन नाम छ हाम्रो भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र, रियालिटी किसानको पशु वस्तुहरूको उपचार सेवा नै महत्त्वपूर्ण हुनुपर्ने हो। अहिले तथापि हामी अनुदान कार्यक्रममा गएका छौँ। त्यसको लागि त्यहाँ भेटनेरियन डाक्टरहरू कति त्यो स्थापना कालदेखि 2-3 वर्ष एकजना करारको डाक्टर साहबहरू हुनुहुन्थ्यो, अहिले त्यो पनि छैन। ल्याबका कुराहरू, अन्य कृत्रिम गर्भाधानका कुराहरू यो हामीले स्थानीय निकायसँग समन्वय गरेर सुरुवात त गर्दैछौँ। तथापि अब साधारण उपचारको कुरा नियमित रूपमा चलेकै छ। हामीले जुकाको औषधि, परजीवी नियन्त्रण, अन्य भ्याक्सिनेसनका कुराहरू यो हामीले जेनतेन चलाएकै छौँ। तर विज्ञ सेवा भनेको एकजना भेटनरी डाक्टर पनि विज्ञ केन्द्रमा नहुँदा अलिकति हामीलाई खड्केको अवस्था छ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायमा के हुन्? तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के रहन्छ तपाईँको?
एकदमै त्यसमा हामी एकदम उसमा छौँ सर, संयमित छौँ। हामी दैनिक रूपमा कार्यालय सरसफाइको कुरा गर्छौँ। दैनिक आएको सेवाग्राहीहरूलाई टाइममै उहाँहरूलाई हुन सक्ने सेवा दिन सक्ने सकिन्छ, नदिन सक्ने यो यो कारणले दिन सकिँदैन भनेर उहाँहरूलाई पनि भन्छौँ। र अन्य साथीहरूको परामर्श लिएर जस्तो दुर्गम ठाउँका किसानहरूले पनि सेवाको लागि विज्ञ केन्द्र भनेर हामीलाई कल गर्नुहुन्छ, उहाँहरूलाई पनि अब हामीले जाने बुझे अनुसारको फोन मार्फत पनि उहाँहरूलाई सूचना गर्छौँ, यो यो गर्नुपर्छ भनेर त्यसरी कुरा गर्छौँ। यही हो सर।
सर, समन्वय सहकार्य तपाईँहरूले सबै निकायसित गर्नुपर्छ, स्थानीय तहसित त झनै बढी गर्नुपर्ने अवस्था पनि हो, हजुरलाई थाहा छ। डुप्लिकेसन भयो भनेर पनि केही गुनासाहरू जिल्लामा गर्नुभयो, त्यस्तो नहोस् भन्नको लागि के गरिनुपर्छ सर?
धन्यवाद। यसको लागि पनि त्यही हो, जहाँ पनि खट्किने भनेको कुरा के हो भने हामी प्राविधिक जनशक्ति प्रत्येक पालिकासित समन्वय गर्नुपर्छ फोन मार्फत र सकभर फिजिकली भेटघाट गरेर गर्नुपर्ने कुराहरूमा हामी अलिक पछाडि परेका छौँ। कारण त्यही हो, जनशक्ति अभाव हो। एकजना मैले अहिले धनगढी आएको छु भने अब त्यहाँ केही कुराहरू उहाँहरूसित समन्वय गर्ने कुरामा गाह्रो छ। तैपनि हामीले आफ्नो जाने बुझे अनुसार यो अनुदानका विशेष गरी अहिले समन्वय गर्नुपर्ने विशेष अनुदानका कुराहरूमा हो। उहाँहरू हामी लिखित पनि दिन्छौँ, तपाईँहरूको पालिकामा यो व्यवसायहरूले हामीसँग प्रस्ताव आएका छन्, यसमा तपाईँहरूको के छ, गत साल गत विगतमा पाएको कुराहरू छ भनेर हामी उहाँहरूलाई पत्राचार गर्छौँ। धेरैजसो पालिकाहरूले यो छ पाएको छ, यो पाएको छैन भनेर त्यो टाइपले पनि दिनुहुन्छ। अब यदा कदा कुनै कुनै निकायले अब त्यो अलिकति साइलेन्ट राख्ने कुरा पनि हामीले महसुस गरेका छौँ। अब आफ्नै मान्छे हो, हामीले त्यो पाएको भनेर भनिदियो भने वञ्चित हुन्छ भन्ने यदा कदा त्यस्तो कुरा पनि आउँछ। त्यो कुरा हामीलाई पनि थाहा हुँदैन। यो चाहिँ अलिकति अप्ठ्यारो पनि छ। उहाँहरूले ट्रान्सपेरेन्सी नगरिदिइसकेपछि रिपिटेसन हुने कुरा पनि केही पर्सेन्ट त हुनसक्छ होला सर, त्यस्तो छ।
अन्तमा यो भनिदिनुहोस्, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको के हो सर?
म मात्रै त्यहाँ बस्दा भन्दा पनि त्यो कार्यालयले भोलिका दिनमा गर्ने पशु पन्छीहरूको सुरक्षा, पशुधनको सुरक्षा गर्नको लागि प्राथमिक उपचार, भ्याक्सिनेसन, कृत्रिम गर्भाधानका कार्यक्रमहरू लैजानुपर्छ। र म सकभर आफ्नै जिल्ला पनि आफ्नो मेरो त्यही भएको हिसाबले पनि म धेरै दायाँ बायाँ पनि जाँदैन, कार्यालयमा मेरो बढी उपस्थिति रहन्छ र स्थानीय निकायहरूसँग पनि मेरो एकदमै नजिकको हिसाबले कन्ट्याक्ट भइरहन्छ। फिजिकली भनिहालेँ मैले, फिजिकली प्रत्येक पालिकामा गएर नपुग्न सके पनि फोन माध्यमबाट यो यो समस्या छ, यसलाई कसरी समाधान गर्ने विषय भन्ने विषयमा एकदमै लागि परेको हुन्छु। र आगामी वर्षका लागि पनि स्थानीय तह, स्थानीय प्रमुखज्यूहरूसँग र प्रदेश सभासदज्यूहरूसँग रहेर अनि हाम्रो माथिल्लो निकायसँग समन्वय गरेर भावी कार्यक्रमहरूको लागि योजना, किसानहरूले वास्तविक चाहेका योजनाहरूको लागि म एकदमै माथिल्लो निकायमा पुगाउने प्रयास गर्नेछु सर।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद सर, हजुरलाई पनि।